सीमाङ्कनको विषय र पहिचानको मागसहित यतिखेर मधेस केन्द्रित दलहरू आन्दोलनमा छन्। तराई केन्द्रित असन्तुष्ट दलहरू संविधानमा पहिचान सहितको संघीयता लगायतका विभिन्न माग लिएर आन्दोलनमा होमिएपछि मधेसमा विवाद चर्कँदै गएको छ। तर मधेस दलका नेताहरू भने जनताकै लागि आन्दोलन उठाइएकाले यसलाई विवादको रूपमा लिन नहुने तर्क गर्छन्।
हैन, हामीले त विवाद देखेका छैनौँ, किनकि मधेस आन्दोलनले यो देशमा अन्तरिम संविधानमा जुन सरकारसँग सम्झौता भयो, 8 बुँदे सम्झौता भयो र त्यस लगायत विभिन्न जातिहरूसँग मुस्लिम थारू लगायत यी सम्झौताहरूलाई र अन्तरिम संविधानको मर्म र भावनाको अनुसार नै यो संविधान सहमतिको बन्दाखेरि र त्यही कुरा हामीले उठाइरहेका छौँ।
बुधबार बसेको मधेस केन्द्रित दलहरूको बैठकले आन्दोलनमा आन्दोलनकारीको मृत्यु भएमा आन्दोलन सफल भएपछि प्रादेशिक सरकारले शहीद परिवारलाई 50 लाख रुपियाँ दिने निर्णय गरेपछि मधेस दलहरू थप विवादमा आएका छन्। यो निर्णयको सर्वत्र आलोचना भएपछि मधेस केन्द्रित दलका नेताहरू भने आन्दोलनमा शहादत हुनेको सम्मानार्थ यो निर्णय गरेको दावी गर्दै आएका छन्। मधेसी जनताको अधिकार संविधानमा व्यवस्था नभए जारी हुने संविधान अस्वीकार गर्ने सम्मको चेतावनी मधेस केन्द्रित दलहरूले दिँदै आएका छन्। त्यसो त पहिचान सहितको प्रदेशको मागलाई लिएर आन्दोलन गरेका मधेस केन्द्रित दलहरूले बिहिबार मुस्लिम गठबन्धनसँग आन्दोलनका लागि कार्यगत एकता गरेका छन्।
को आवाज हाम्रो आवाज होइन भन्ने कुरा होइन। सुरुदेखि कुनै नयाँ आज हामीले मुस्लिमको मागलाई गरे होइन, तर आज हामीले के गर्यौँ भने यो गठबन्धनले एउटा निर्धारित गरेको आन्दोलनको तहमा एउटा निश्चित गरेको आफ्नो मागलाई, त्यो माग हामीले मानि नै राखेका छौँ, माग्ने छौँ र हमेसा मानिराखेका छौँ।
सिङ्गो राज्य पुनर्संरचना गर्न सक्ने सरकारले मधेसको समस्या समाधान गरेर संविधान जारी गर्ने वातावरण बनाउन आवश्यक छ। होइन भने मधेसको समस्याले कालान्तरमा विकराल रूप नलिएला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।